आज मैले तपाईहरुको लागि जीवनको चिठी ल्याएको छु, मेरो आफ्नै जीवनको चिठी। आदरणीय मास्टर साहब, म जीवन हुँ, तपाईको पुरानो छात्र। सायद तपाईलाई मेरो नाम पनि थाहा छैन होला, तर केही फरक पर्दैन। म जस्तोलाई कसैले याद पनि किन गर्नु पर्यो र? मलाई आज तपाईसँग केही भन्नु छ। यो चिठी डाक बाबुसँग लेखाइरहेको छु। मास्टरजी, म 7 वर्षको थिएँ त्यतिखेर मेरो पिताजीले स्कुलमा मलाई भर्ना गर्नुभएको थियो। उहाँको भनाइ थियो कि सरकारी स्कुल गयो भने पढ्न लेख्न सिकिन्छ अनि ठुलो भएर मैले उहाँको जस्तो मजदुरी गर्नु पर्दैन। यदि मैले पढेर लेखेर जानेर दुई समयको खानालाई दिनरात घाममा काम गर्नु पर्दैन। पढेर मैले काम पाउँछु भने मेरो बच्चाहरूले भोकै बस्नु पर्दैन। मेरो पिताजीले धेरै त सोच्नु भएन मास्टरजी, कुनै गाडी बङ्गलाहरूको सपना देख्नु भएको थिएन। उहाँले बस यति नै चाहनुहुन्थ्यो कि आफ्नो छोरो पढेर लेखेर यति मात्र कमाओस् कि आफ्नो र परिवारको पेट पालोस् र त्यो दरिद्रताको सामना गर्नु नपरोस् जुन पिताजीले भोग्नु परेको थियो। तर थाहा छ मास्टरजी, मैले उहाँको सपना पुरा गर्न सकिनँ। आज म पनि उहाँको जस्तै मजदुरी गरिरहेको छु। मेरो बच्चाहरू पनि कति दिनसम्म नखाइकन भोको पेट बसेका छन्। म पनि गरिब छु, आफ्नो पिताजी भन्दा पनि धेरै। सायद तपाईले सोचिरहनु भएको छ मैले यो सब किन भनिरहेको छु, किनकि आज म जे छु त्यसको जिम्मेवारी तपाई नै हुनुहुन्छ। म स्कुल आउँथे, त्यहाँ आउँदा मलाई राम्रो लाग्थ्यो, सोच्ने गर्दथे मन लगाएर पढ्छु, किनकि मेरो मनमा यो कुराहरू बसिरहेको थियो कि पढेर लेखेर जीवन राम्रो हुन्छ। तर म जब स्कुल आउँथे त्यहाँ पढाइ नै हुने थिएन। तपाई र अरू शिक्षकहरू कति कति दिनसम्म आउनुहुने थिएन, आउनुहुन्थ्यो कहिलेकाहीँ आफ्नो हाजिरी लगाएर गइहाल्नुहुन्थ्यो या गफगाफ गरेर समय बिताउनुहुन्थ्यो। कहिलेकाहीँ हिम्मत गरेर हामी सोच्ने गर्थ्यौँ कि के भयो मास्टरजी, तपाईहरू यति दिनसम्म किन आउनु भएन? त्यतिखेर तपाईँले भन्नुहुन्थ्यो केही जरुरी काम थियो। आज म तपाईँलाई सोध्छु, के त्यो काम तपाईँलाई हामी गरिब बच्चाहरू भन्दा पनि र शिक्षा भन्दा पनि जरुरी थियो? तपाईँले हामीलाई किन पढाउनु भएन? के तपाईँसँग पढ्ने मजदुरको छोराछोरी मजदुर नै भएर बस्नुपर्ने हो? के तपाईँहरू पढे लेखेको मानिसहरूले यही सोच्नुहुन्छ, म जस्तो अनपढको छोरो एउटा मजदुर नै हुनुपर्ने हो त? के आज मलाई त्यो शिक्षा दिन सक्नुहुन्छ जुन मेरो अधिकार थियो? के आज मेरो त्यो बाल्यकाल दिन सक्नुहुन्छ? दिन सक्नु हुँदैन भने किन छिन्नुभयो त? मैले सुनेको थिएँ गुरुको स्थान माता पिता भन्दा पनि माथि हुन्छ भनेर, किनकि माता पिताले जन्म मात्र दिनुहुन्छ तर गुरुले जिउने बाटो सिकाइदिनुहुन्छ। तपाईसँग हात जोडेर बिन्ती गर्दछु कि शिक्षा दिएर जिउन सिकाउनुहोस्। उनीहरूसँग तपाईहरू बेगर अरू कुनै उपाय छैन, त्यो भरोसालाई नतोड्नुहोस्। तपाईको हातमा हजारौं बच्चाहरूको भविष्य छ, अन्धकारमा नडुबाउनुहोस्, पढाउनुहोस्, सधैँ पढाउनुहोस्। बस यति नै भन्न चाहन्छु। क्षमा गर्नुहोस् प्रार्थी, म जीवन। खास गरी भन्नु भने अहिले यस्तै नै छ, सरहरू टिचरहरू राजनीतितिर समाजसेवा भन्दै लाग्छन्, कहाँ आफ्नो नजिक पाइक पर्छ त्यहाँ ट्रान्सफर गर्न चाहन्छन्, सरुवा गर्न यताउति गर्दै आफ्नो छोराछोरी प्राइभेट स्कुलमा बोर्डिङमा पढाउँछन्। अरूको छोराछोरी पढुन् कि नपढुन्, महिना पुगेपछि यो आइहाल्छ, सबैले मास्टरजी भनिहाल्छन्। यसरी नै र मास्टरजीहरूलाई पनि म यही भन्न चाहन्छु, यस्तो नगर्नुहोस्, राम्ररी शिक्षा दिनुहोस्। आफ्नो छोराछोरी पनि आफू जहाँ पढाउनुहुन्छ त्यही स्कुलमा पढाउनुहोस् त सबैको शिक्षा राम्रो भएर जान्छ। धन्यवाद छ। तपाईँहरूलाई कस्तो लाग्यो? राम्रो लाग्यो भने कमेन्ट पाऊँ, मेरो पेजलाई फलो गरिदिनुहोस्। अरू दिनमा पनि यस्तै हेर्न ओर्न सुन्न पाउनुहुन्छ। धन्यवाद।